पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइँदैछ। शनिबार हिजो सार्वजनिक बिदा भएकाले आइतबार आज रविलाई उपस्थित गराइने प्रहरीको तयारी छ। पोखरामा सहकारी पीड़ित र रासपाका नेता कार्यकर्ता आमने सामने हुन सक्ने भएकाले यति बेला त्यहाँको अवस्था सुरक्षा व्यवस्थालाई निकै चुस्त बनाइएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय काठमाडौँ वनस्थलीबाट पक्राउ परेका रविलाई शनिबार बिहानै पोखरा पुर्याइएको थियो। रविलाई आज अदालतमा उपस्थित गराइने भएपछि विरोध तथा समर्थनमा दुवै पक्षले दबावका लागि उपस्थित हुन आह्वान गरेका छन्।
प्रधानमन्त्रीज्यू, हिम्मत छ तपाईहरुसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ? तपाईको पार्टीलाई 60 करोड 40 करोड अरबौंको भवन चाहियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजसो शीर्ष नेताहरू पोखरामै पुगेर शनिबारदेखि नै विरोध र प्रदर्शन तथा दबाव कार्यक्रमको नेतृत्व गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रविलाई उपस्थित गराउने कास्की जिल्ला अदालत नजिकैको शहीद चोकमा विरोध कार्यक्रममा उपस्थित भइदिनका लागि सबैले आग्रह गरेका छन् भने सहकारी पीड़ितहरूले अनुसन्धान र न्यायका निम्ति कुनै कसर बाँकी नराख्न दबाव दिँदै शहीद चोक नजिकै राष्ट्र बैंक चोकमा उपस्थित हुन सार्वजनिक रूपमा अपील गरेका छन्। शनिबारदेखि नै रासपाको विरोध प्रदर्शनमा माओवादी निकटका कार्यकर्ताहरूको सहानुभूति देखिएको थियो भने सहकारी पीड़ितका पक्षमा उपस्थित कांग्रेस एमालेकै नेताहरू समेतले आह्वान गरिरहेका छन्। शुक्रबार पक्राउ पुर्जी मात्रै जारी गरेर रातारात पोखरा पुर्याइएको भए पनि भोलिपल्ट शनिबार परेकाले उनलाई आइतबार मात्रै अदालत खुलेपछि उपस्थित गराउन लागि हो। यसै गत असोज 6 गते गोर्खा मिडिया प्रणालीकै पूर्व सञ्चालक पूर्व डीएसपी छविलाल जोशीलाई पक्राउ गरेर पोखरा पुर्याउँदा रवि समेत पक्राउ पर्न सक्ने भन्दै रासपाका नेता कार्यकर्ताले पोखरामा विरोध गरेका थिए। सहकारी पीड़ितले पनि रविलाई समेत पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै शहीद चोककै जिल्ला प्रशासन कार्यालय बाहिर प्रदर्शन गर्दा केही समय सहकारी पीड़ित र रासपाका समर्थक नेता कार्यकर्ता बीच आमने सामने भएका थिए। शुक्रबार पनि दुवै पक्षबीच आमने सामने हुँदा सुरक्षा चुनौती हुन सक्ने भन्दै पीड़ितलाई कुनै पनि प्रदर्शन नगर्न भनिएको थियो। रासपाले मानव अधिकार चोकमा प्रदर्शन गरिरहँदा केही सहकारी पीड़ितहरूले भने जिल्ला प्रहरी कार्यालय कास्की बाहिर जम्मा भएका थिए। तर आफूहरूकै जाहेरीका आधारमा रवि पक्राउ परेकाले पनि अहिले प्रदर्शन नगर्ने सहकारी पीड़ितहरूको भनाइरहेको छ। रासपाका नेता कार्यकर्ताहरूले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रविलाई पक्राउ गरी कांग्रेस एमाले राजनीतिक प्रतिशोध साधेको बताइरहेका छन्। रासपाको उपसभापति डाक्टर सोनी वाग्ले, निबी अर्याल, सहप्रवक्ता मनिष शाह, सांसद विराजभक्त महर्जन, तोसिमा कार्की लगायतले रवि पक्राउको मूल्य सरकारलाई चर्को पर्ने चेतावनी दिएका छन्। सहकारीमा डुबेको 87 अर्ब रुपियाँ उठाउन आफूहरूले आवाज उठाइरहेको तर सरकार 5 करोडको पछाडि लागेर संलग्न नै नभएका रविलाई पक्राउ गरेको उनीहरूको आरोप छ। उनीहरूले एमालेलाई जग्गा दान गर्ने मिनबहादुर गुरुङको मुद्दा विषयान्तर गर्न, सहकारी ठगीमा संलग्न कांग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेललाई जोगाउन रविलाई पक्राउ गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। यता पार्टी सभापति रवि लामिछानेको रिहाईका लागि दबाव दिन रासोपाले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको छ। पार्टी केन्द्रीय सचिवालयले शनिबार राति नै निर्देशन पठाउँदै 77वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन निर्देशन दिएको हो। ज्ञापन पत्र बुझाउन जाँदा जिल्लामा सम्भावना भएका सबैलाई खबर गर्ने, कुनै एक स्थानमा भेटघाट हुने, ज्ञापन पत्र बुझाउनको लागि सीडीओ अर्थात प्रमुख जिल्ला अधिकारी वा सीडीओ नभए सहायक सीडीओको समय लिने, ज्ञापन पत्र बुझाउन जाँदैछौ भनेर मिडियाहरूलाई समेत साथै लाने, ज्ञापन पत्र बुझाउन सबैजना तयार भइसकेपछि ज्ञापन पत्र पढेर सुनाउने र सीडीओलाई ज्ञापन पत्र हस्तान्तरण गर्ने र त्यस पछाडि छोटो अनौपचारिक कुरा गरेर सीडीओसँग विदा हुने भनेर सचिवालयले सूचित समेत गरिएको छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सबैजसो प्रमुख नेताहरू पोखरा पुगिसकेका छन्। कतिपय नेताहरू रविलाई पछ्याउँदै सडक मार्गबाट पोखरा पुगेका थिए। कतिपय नेता भने शनिबार बिहानै विमान मार्फत त्यहाँ पुगेका थिए। उनीहरूकै अग्रसरतामा पोखरामा प्रदर्शन समेत भइरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले शुक्रबार साँझ पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सहकारी पीड़ितहरू पनि जिल्ला प्रहरी कार्यालय पोखरा बाहिर पुगेका थिए। आफू गृहमन्त्री हुँदा पटक पटक आश्वासन दिएर पनि जीबी राईले पक्राउ नगरिएको भन्दै उनीहरू आक्रोशित बनेका थिए। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको भन्दै पीड़ितले जाहेरी दिएका थिए।
त्यही पूरक जाहेरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि लामिछाने पक्राउ परेपछि पीडितले न्यायको आशा गरिरहँदा रासोपाका नेता कार्यकर्ता पनि निकै आक्रोशित बनेका छन्। रासोपाले राजनीतिक पूर्वाग्रह राखेर रविलाई पक्राउ गरिएको भन्दै सडक प्रदर्शन थालेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डला लगायत पोखरा लगायत देशका विभिन्न ठूला शहरहरूमा विरोध प्रदर्शन भएको छ। सूर्यदर्शन सहकारीबाट रवि पूर्व प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीबाट 5 करोड़ रुपियाँ गएको देखिएको छ। रविले सूर्यदर्शन सहकारीबाट 1 करोड़ रुपियाँ लिएर गोर्खा मिडियाको नाममा ऋण मिलान गरेको वित्तीय प्रतिवेदनमा समेत उल्लेख छ। सहकारी ठगी प्रकरणमा रवि सहित माओवादी केन्द्रका विद्यार्थी नेता पुन सहितका व्यक्ति तथा संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेजर हब प्राली, गोर्खा मिडियाका प्राली, Warisan information technology, spring out real estate, Gorkha group investment, Gorkha Ayurvedic प्रणाली लगायतलाई विपक्षी बनाएर पीडितहरूले पूरक जाहेरी दिएका थिए। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पटक पटक गरेर सूर्यदर्शन सहकारी प्रकरणमा 44 जनालाई पक्राउ पुर्जी जारी गरिएकोमा शुक्रबार मात्र रवि सहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको हो। यसैघि पक्राउ परेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाललाई दशैं बिदा अघिको 17 गतेलाई आधार मानेर शुक्रबार 20 दिनको म्याद थप भएको छ। उनी जिल्ला अदालत प्रहरी कार्यालय कास्की हिरासतमा रहेका छन्। पहिलो प्रतिवेदनले सहकारी ठगीमा संलग्न अन्य व्यक्तिलाई जोगाएको भन्दै पूरक जारी र चौतर्फी दबावपछि फेरि परिस्थिति अनुसन्धान गरी अर्को प्रतिवेदन तयार गरिएको थियो। गत वैशाख 26 गते पोखरा महानगरका मेयर धनराज आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीलाई 3419 पृष्ठको प्रतिवेदन हस्तान्तरण गरेका थिए।
सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न। आम समुदाय समक्ष म अपिल गर्न चाहन्छु, जबसम्म हामीले भ्रष्टाचारको जरोलाई जरादेखि नै उखालेर फाल्दैनौँ तबसम्म राष्ट्र स्वतन्त्र पार्टीको साथमा सधैँ रहनुहोला, सधैँ रहनुहोला। यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। आम नागरिकहरू आज पोखराको चिप्ले ढुङ्गाको यो प्राङ्गणमा स्वतन्त्र रूपमा उभिनुभएका सम्पूर्ण न्यायका योद्धाहरूलाई एउटा नवयुगको क्रान्ति गर्ने, निलो क्रान्ति गर्ने एउटा सांसदको तर्फबाट, यो पार्टीकै तर्फबाट र यो युगलाई प्रतिनिधित्व गर्ने युवाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। यो भेलाले न्याय मागिरहेको छ र म यहाँ एउटा जननिर्वाचित सांसद हुँदै गर्दा म दलको प्रतिनिधि भएर होइन, यो देशको प्रतिनिधि भएर केही प्रश्न राख्न चाहन्छु। मेरो प्रश्न छ सिधा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। म प्रधानमन्त्रीज्यूलाई यो खुला मैदानमा उभिएर प्रश्न गर्न चाहन्छु। म प्रश्न गर्ने हिम्मत गर्छु, तपाईँ यहाँ आएर उत्तर दिने हिम्मत राख्नुहुन्छ? तपाईँको सरकारको प्राथमिकता के हो? 100 दिनको तपाईँको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सीआईबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने, यति हो तपाईँको उपलब्धि? यसको लागि हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीज्यू, भर्खरै वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला, पहिरोले ढलाउला भनेर आत्तिँदै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ। चौरमा, चौतारामा रात काट्नु परेको छ। अनि तपाईँलाई कस्तो भोक लाग्यो? प्रधानमन्त्रीज्यू, तपाईँको जनता घरबार विहीन भइरहँदा तपाईँको पार्टीलाई 60 करोड, 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोको पेटमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।